Likenepal.com, leading the Nepalese entertainment. नमस्कार, likenepal.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई कार्यक्रम जीवन सङ्घर्षमा हार्दिक स्वागत तथा अभिवादन। आज हामी कुराकानी गर्नेछौँ गायक जीवन शर्माको बारेमा। वेदना परिवारमा लागेर देशका विभिन्न ठाउँमा नेपाली जनताहरूको दुःख र पीडाको गीत गाउँदै आज उनी एउटा सफल गायक बन्न पुगेका छन्। उनी आफ्नो जीवनको यात्रालाई यसरी बयान गर्छन्।
नमस्कार, म जीवन शर्मा। म बागलुङ जिल्लाको राङखानी गाविसको पाई भन्ने गाउँमा जन्मेको हो। 2016 साल चैत्र 26 गते शुक्रबारको दिनमा मेरो जन्म भएको हो। मेरो बाबा चन्द्रदत्त आचार्य, आमा द्रौपदा देवीको कोखबाट मेरो जन्म भएको र मेरो बाल्यकाल विषम परिस्थितिबाट गुज्रियो। कहिले सुख, कहिले दुःख, कहिले अप्ठ्याराहरू, कहिले गाई चराउने, भेडा चराउने, बाख्रा चराउने त्यस्तो जिन्दगी थियो। कहिले फेरि स्कुल जाने, कहिले स्कुलमा फेल हुने, कहिले फर्स्ट हुने, यस्तो आरोह अवरोह धेरै उतार चढावको बिचबाट मेरो बाल्यकाल गुज्रियो। मैले सानोमा बाँसुरी बजाउने गर्थेँ। सानोमा आफै बाँस खोलेर त्यसमा ठेडी ठोकेर आफैले बनाएको बाँसुरी बजाउँदै तल र माथि वल्तिर पल्तिर दौड्ने गर्थेँ। त्यस्तै त्योभन्दा अझ अगाडि चिलाउनेको त्यो डाँठभित्रबाट निकालेर पेपरी हुन्छ, पेपरी यसरी बजाउँदै पेपरी बनाएर बजाउँदै हिँड्ने गरिन्थ्यो। सानैदेखि यो क्षेत्रमा एउटा अव्यक्त प्रकारको लगाव झुकाव रहेछ भन्ने कुरा मैले त्यति बेलाको आफ्नो बाल्यकाल सम्झँदाखेरि त्यस्तै लाग्छ, त्यस्तो अनुभूति मलाई हुन्छ। र पछि अलि ठुलो भइसकेपछि म गाउँबाट अलि टाढाको स्कुलमा भर्ना हुन गएँ। करिब 2 घन्टा हिँड्नु पर्थ्यो, बिहान 2 घन्टा, बेलुका 2 घन्टा हिँडेर घर आइपुग्नु पर्थ्यो। बिहान 8 बजीतिर हामी खाना खाएर जान्थ्यौँ स्कुलमा। स्कुल पुग्दाखेरि 10 बजेको हुन्थ्यो, कहिले 10:30 बजेर पढाइ सुरु भइसकेको पनि हुन्थ्यो। त्यसपछि फर्केर घर आउँदाखेरि भोकले आलस तालस परिएको हुन्थ्यो। दिनभरि भोक भोकै पढ्ने, भोक भोकै 4-4 घन्टा हिँड्दाखेरि त्यो अब कलिलो उमेरमा कति कति अप्ठ्यारो थियो होला। त्यो अहिले मैले त्यस्ता कठिनतम क्षणहरू कसरी पार गरेँ मलाई अहिले पनि अचम्म लाग्छ। त्यसरी 2 घन्टाको बाटो पार गरेर स्कुलमा पुगेर हामीले 3 वर्ष करिब 7, 8, 9, 10 क्लाससम्म एवं प्रकारले हामीले चाहिँ आफ्नो हाई स्कुल स्तरको पढाइलाई समापन गऱ्यौँ। हाई स्कुलमा म त्यति बेला फर्स्ट बोय थिएँ। 8, 7, 8, 9, 10 क्लाससम्म पढ्दाखेरि म सबभन्दा बढी अङ्क ल्याएर पास गर्ने विद्यार्थी थिएँ। एसएलसीमा 68% ल्याएर म इन्जिनियरिङ कलेज पढ्नलाई काठमाडौँ आएँ। 35 सालतिर काठमाडौँ आएर म पुल्चोक इन्जिनियरिङ कलेजमा भर्ना भएँ। करिब 2 वर्ष जति कलेजमा भर्ना भइयो। 3 सेमेस्टर पार गरिसकेपछि 35-36 सालको आन्दोलनको आँधीबेरी चल्यो। त्यो आँधीबेरी सँगसँगै काठमाडौँमा एउटा सांस्कृतिक संस्था थियो, यस्तै जनताका गीतहरू गाउने, राष्ट्रका गीतहरू गाउने र नेपाली गरिब दुखीका शोषित पीडित जनताका गीत गाउनुपर्छ भनेर त्यस्तो बाटोमा हिँडिरहेको एउटा संस्था थियो वेदना परिवार। त्यसको सम्पर्कमा आइसकेपछि मैले पनि आफूले वेदना परिवारका साथीहरूसँगै कहिले ललितपुर, कहिले गजुरी, कहिले काठमाडौँका विभिन्न ठाउँहरूमा यस्तो गीत गाउँदै हिँड्न थालेँ। र त्यो गीत गाउँदै हिँड्दै गर्दाखेरि मैले आफैले पनि गीत लेखेर हुन्छ कि भनेर एक दुईवटा गीतहरू एक्सपेरिमेन्ट पनि गरेँ। तर ती गीतहरू त्यति बेलाका अलिक कम्प्लिकेटेड खालका, भाका पनि अलि अप्ठ्यारा अप्ठ्यारा खालका थिए। ती गीतहरू त्यति चर्चामा चाहिँ आएनन्। पछि आन्दोलनको आँधी बेरी सँगसँगै मैले पुल्चोकको इन्जिनियरिङ कलेज पनि छोडेँ र यस्तै गीत गाउँदै देश र राष्ट्रको निम्ति हिँड्नुपर्छ भन्ने एउटा भावना कताबाट चाहिँ त्यसले पेल्यो। त्यो भावना सँगसँगै म बहकिएँ र कलेज छोडेर हिँडेँ। 1-1.5 वर्ष त्यसरी हिँड्यो। अब त्यो यात्रा पनि छिटै अब साथीहरू कोही कता गए, कोही कता गए, संस्था पनि त्यत्तिकै अब कल्याप्स भयो जस्तो भयो। त्यसपछि मैले अब यता पढाइ पनि छोडियो, गीत गाउने संस्था पनि कता टुट्यो। अनि म फेरि अब के गर्ने भनेर एकपल्ट जागिर खान्छु भन्ने एउटा लहर चल्यो र मुस्ताङ पुगेँ। मुस्ताङ गएर त्यहाँको स्कुलमा म्याथ र साइन्सको टिचरको अभाव रहेछ। त्यति बेला एसएलसीको सर्टिफिकेटले पनि हामीले पढाउन पाइन्थ्यो र त्यहाँ मैले आफ्नो एउटा पढाइ शिक्षकको क्यारियर त्यहाँबाट सुरु गरेँ। यो जीवन यात्रामा यति छोटो समयमा यति धेरै प्रकारको जीवनशैली अपनाउनु पुगिएछ कि 3-4 वर्षको अन्तरालमा कहिले इन्जिनियरिङ कलेजको विद्यार्थी, कहिले कलाकार, कहिले फेरि टिचर भएर यो 35देखि 38-39सम्मको यात्रा त्यसरी अगाडि बढ्यो। 39 साल ताका म काठमाडौँबाट बागलुङ आफ्नो घरतिर जाँदै थिएँ। जाँदै गर्दाखेरि बाटोमा एउटा भरिया, पूर्वको एकजना राई भरिया भेट्नुभयो। उहाँको अवस्था देखिसकेपछि मैले यसो नजिकमा गएर के सोधौँ सोधौँ जस्तो लाग्यो। उहाँ धेरै समय धेरै महिना भइसकेको रहेछ घर छोडेर हिँडेको। घरका बच्चाहरू पनि सब परदेशतिर गएका रहेछन्। श्रीमती पनि 1-2 वर्ष अगाडि बितिसक्नु भएको रहेछ। घरमा झार पलाएको छ, चुइने घर पिँढी पनि चिम्नीमा पनि झार पलाएको छ। त्यस्तो घरमा म के जानु, अब म त यतै यतै भारी बोक्दै जहाँ पुग्छु त्यहीँ बास बस्छु, त्यहीँ खान्छु, मेरो जिन्दगी यस्तै छ भनेर उहाँले आफ्नो जीवन कथा कहिले आँसु पुछ्दै कहिले टोपीले पसिना पुछ्दै उकालीको चौतारीमा उहाँले भनेको कुरा सुनेर त्यो उहाँको जीवन दशा मेरो मनभित्र यति गहिरोसँग गाडिएछ कि उहाँलाई छोडेर माथि डाँडोमा पुग्दाखेरि मैले एउटा गीत तयार पारिसकेको रहेछु। त्यो गीत अहिलेसम्म कालजयी बनेर आएको छ। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो असी झन्ठुला दुःख र घेरेको भन्ने गीत। त्यो कालखण्डपछि मैले फेरि गाउँमा एक दुईवटा स्कुलमा पढाउने प्रयत्न गरेँ। पढाउँदै जाँदाखेरि पनि हामीले यस्तै गरिबका गीतहरू, दुखीका गीतहरू, शोषित पीडित नेपाली जनताका गीतहरू गाउँथ्यौँ स्कुलमा। टिचर भएर पनि हामीले गरिबका गीतहरू, नेपाली जनताले बेहोर्नु परेका पीडा, समस्या र अप्ठ्याराका गीतहरू गाउन छोडेनौँ। त्यसले गर्दा पछिल्लो कालमा 41-42 सालतिरबाट हामीलाई पुलिस प्रशासनले अलिकति च्याप्न थाल्यो। हाम्रो घरमा गएर पुर्जी, पक्राउ पुर्जी टाँग्यो। फर्स्टमा हामीलाई पक्रेर कस्टडीमा राख्यो। सिडिओले, त्यति बेलाका अञ्चलाधीशहरूले हामीलाई चाहिँ कारकेर पार्ने, तिमीहरू टिचर भएर पनि यस्तो गीत गाउँदै हिँड्ने, समाजलाई भाँड्ने, व्यवस्थाको विरुद्धमा जाने, राजाको विरुद्धमा चाहिँ गीत गाउँदै हिँड्ने, यस्तै गऱ्यो भने तिमीहरू चाहिँ भोलि जेलमा हाल्न चाहिँ बाध्य हुनुपर्ने छ हामीलाई भनेर वार्निङ पनि दिए। त्यसपछि पनि हामीले यस्ता गीत गाउन छोडेनौँ र पछि हामीलाई पक्राउ पुर्जी आयो, पुलिसहरू घरमा पक्रन आए। हामीले चाहिँ पुलिस आएको थाहा पाएर जागिर पनि छोडेर घर पनि छोडेर म हिँडेँ। भूमिगत जीवन त्यहाँबाट सुरु भयो। करिब 42 सालदेखि 46 सालसम्म म लुकी लुकी कहिले डाँडामा, कहिले पहरामा, कहिले ओढारमा, कहिले गुराँसको फेदमा रातभरि समय काटेर बाँच्ने गरियो। गाउँमा, आफ्नो गाउँमा आउन हुँदैन थियो। गाउँका केही मानिसहरूले हामी आएको थाहा पाएपछि पुलिसलाई रिपोर्ट गर्थे र घर घेरा हाल्न आउँथे पुलिसहरू। त्यस्तो किसिमको कठिनतम घडी हामीले 5-6 वर्षसम्म बेहोर्नु पर्यो। त्यो समय यति पेचिलो थियो, यति जटिलो समय थियो। त्यति बेलाका साथीभाइहरू यति विश्वासिला, यति राम्रा मानिसहरूसँग सङ्गत हुन्थ्यो कि त्यो बेलाका घटनाहरू असाध्यै अहिले सम्झँदाखेरि पनि कहाली लाग्दा जस्ता देखिन्छन्। त्यही बिचमा हामी चाहिँ झन् झन् सशक्त गीतहरू लेख्दै, झन् सशक्त प्रकारको सङ्गीतहरू बनाउँदै गरिब दुखीको मझेरीमा टुकी बालेर हामीले गीत सुनाउने गर्थ्यौँ। हामी चाहिँ गरिब दुखीका आँगनहरूमा कहिलेकाहीँ जुनको प्रकाशमा उनीहरूलाई जम्मा गरेर गीत सुनाउने गर्थ्यौँ। दिनभरि हामी जनताको खेतमा, बारीमा कहिले धान काटिदिने, कहिले कोदो काटिदिने, कहिले नल काटिदिने गरेर दिन बिताउँथ्यौँ। राति तिनीहरूकै पिँढीमा बसेर फेरि उनीहरूकै जिन्दगीका गीतहरू हामीले सुनाउने गर्थ्यौँ। त्यसो गर्दाखेरि उनीहरूको हामीप्रतिको एउटा हेर्ने दृष्टिकोण, हामीलाई गर्ने माया, हामीलाई गर्ने रेस्पोन्स धेरै माथिल्लो स्तरको, धेरै गहिरो र धेरै नै एउटा चाहिँ मायालु हुन्थ्यो र उनीहरूले सहजै हामीलाई पाल्ने गर्थे, सुताउने गर्थे, खान दिने गर्थे र हामी जाने गन्तव्यतर्फ हामीलाई चाहिँ आवश्यक पर्ने खर्च पानीको व्यवस्था पनि गरिदिन्थे। कहिले मकै भुटेर झोलामा हालिदिन्थे, कहिले रोटी बनाएर अलिकति चटनीसँग ल बाटोमा गएर खानु, पर गएर पँधेरोमा पानी छ त्यहाँ बसेर रोटी पानी खाएर जानु भनेर सिकाउँथे। हामीले बाटो देखाइदिने गर्थे। यसरी जनताको बिचमा, जनताको न्यानो मायामा हामी हुर्क्यौँ त्यो बिचमा र जनताकै गीतहरू गाउँदै गाउँदै 7-8 वर्ष भूमिगत जिन्दगी बितेको हामीलाई थाहै भएन। त्यसपछि 46-47 सालको आन्दोलन सुरु भयो। आन्दोलनको क्रममा हामीले लुकी लुकी सहरहरूमा आएर कहिले गाउँमा गीत गाउने गर्थ्यौँ र आन्दोलन 46-47 सालको आन्दोलन सफल भएपछि अलिकति केही खुकुलो परिस्थिति हामीले महसुस गऱ्यौँ। त्यही आन्दोलनको सिलसिलामा हाम्रा गीतहरू रेकर्ड हुन थालेपछि 46-47 सालमा मात्रै हाम्रो रक्तिम परिवारको भाग 1 रेकर्ड भयो। त्यो भाग 1मा 10 वर्षसम्मका सारा गीत सङ्गीतहरूमध्येका उत्कृष्ट गीतहरू हामीले चाहिँ छनौट गऱ्यौँ र दुईटा क्यासेट एल्बमहरू करिब 20-22वटा जति गीत भएका दुईटा एल्बमहरू हामीले चाहिँ बजारमा ल्यायौँ। त्यो एल्बमले पूर्व मेची, पश्चिम महाकाली, उत्तर दक्षिण जतासुकै यति ठुलो प्रभाव पार्यो। बुटवलमा त ठेलागाडा माथि राखेर क्यासेटहरू, हाम्रो क्यासेटहरू बेच्न हिँड्थे अरे व्यापारीहरू। तर त्यति बेला त्यो अब आफै डबिङ गर्ने, आफै बेच्ने गर्थे र कहाँ कति बिक्री भयो त्यसको लेखाजोखा भएन। तर लाखौँको सङ्ख्यामा हाम्रो रक्तिम परिवारले तयार पारेको भाग 1 र भाग 2 ती क्यासेटहरू बिक्री भए र गाउँ गाउँ बस्ती बस्ती त्यति बेला यी गीतहरू गुन्जिने गर्थे। ठिक त्यसको 2-4 वर्षपछि फेरि रेडियो नेपालबाट पनि यी गीतहरू बज्न थाले। झरनाको चिसो पानी, सिमली छाया जस्ता गीतहरू बज्दाखेरि मानिसहरू बजारमा यी गीत सुन्दाखेरि ठक्क उभिएर एकछिन रोकिएर रेडियो सुन्ने गर्थे। त्यस्तो खालको एउटा अनौठो प्रकारको आकर्षण यी गीत सङ्गीतले चाहिँ मानिसहरूको हृदयमा आकर्षण पैदा गरेका थिए। त्यो 3-4 वर्ष, 5-7 वर्ष यही प्रकारको जीवनयात्रा हाम्रो अगाडि बढ्यो। कहिले बुटवलमा, कहिले पूर्व, कहिले पश्चिम, कहिले इलाम, कहिले झापा, कहिले महेन्द्रनगर धनगढी, कहिले नेपालगञ्ज, कहिले बागलुङ, कहिले प्युठान, कहिले छिन्ताङ, कहिले रुकुम। हामीले यस्तै गरिबका गीतहरू, दुखीका गीतहरू, नेपाली जनताका गीतहरू, नेपाल राष्ट्रका गीतहरू गाउँदै गाउँदै खुल्ला आकाशमा हामी हिँड्ने गर्न थाल्यौँ। पछि 52 सालमा फेरि जनयुद्ध सुरु भइसकेपछि हाम्रा यस्ता गीतहरूमाथि अघोषित प्रकारको प्रतिबन्ध सुरु भयो। हुन त हाम्रा गीतहरूलाई सिधै अवैधानिक भनेर भन्ने त्यो प्रकारको कानुन थिएन, त्यो भन्ने आधार पनि थिएन। त्यही पनि अप्रत्यक्ष किसिमले पुलिसले, प्रशासनले, सेनाहरूले पनि गएर रेडियोहरूमा, एफएमहरूमा गएर यी गीत बजायो भने तिमीहरू एफएम बन्द गरिदिन्छु, रेडियो नै बन्द गरिदिन्छु, यी गीत बेचिस् भनेदेखि तेरो संस्था नै बन्द गरिदिन्छु भनेर म्युजिक नेपाललाई समेत गएर त्यहाँ धम्की दिएर म्युजिक नेपालमा भएका हाम्रा क्यासेटका मास्टर कपीहरू जफत गर्ने र यसरी तर्साउने, धम्काउने, अब पक्रेरै लैजाने। बुटवलमा त 7 जना व्यापारीहरूलाई हाम्रा गीतहरू चाहिँ बेचे बापत कालो रुमालले आँखा बाँधिएर, कालो पट्टी बाँधेर पक्रेर लगेर 7 दिनसम्म कुट्नसम्म कुटेर पछि कायलनाम गरेर अब आइन्दा यी गीतहरू मैले बेच्ने छैन भनेर कायलनाम गराएर चाहिँ पठायो। त्यो खालको एउटा चाहिँ दमन चक्र हाम्रो गीतहरूमाथि सुरु भयो। तैपनि हामीले कहिले लुक्दै, कहिले छिप्दै, कहिले अर्धभूमिगत भएर, कहिले सम्पूर्ण रूपमा भूमिगत भएर भए पनि यी जनताका गीतहरूलाई, यी गरिब दुखीका गीतहरूलाई अगाडि बढाउँदै गयौँ, अगाडि बढाउँदै गयौँ र 62-63 सालसम्म आइपुग्दाखेरि फेरि आन्दोलनको आँधीबेरी, अर्को आँधीबेरी सुरु भयो र त्यो आँधीबेरीले नेपालमा एक प्रकारको ऐतिहासिक युगको निम्ता गर्यो। ऐतिहासिक युग सँगसँगै हाम्रा गीतहरू पनि फेरि खुल्ला भए, हाम्रा जीवनशैलीहरू पनि फेरि सहज हुन थाल्यो। मलाई पनि अब लागेको मुद्दाहरू फिर्ता भए, बाटो हिँड्न, कार्यक्रम प्रस्तुत गर्न पनि सहज हुन थाल्यो। र त्यसपछिका दिनहरूमा त्यो आन्दोलनमा रक्तिम परिवारका गीतहरू यति बजे, कहिले कलङ्कीमा, कहिले बानेश्वरमा, कहिले कोटेश्वर, कहिले चाबेलका चोकहरूमा, कहिले बस पार्कहरूमा, कहिले बुटवल, महेन्द्र, हरेक ठाउँहरूमा फेरि पनि हुकुमी शासन चल्दैछ, गोली चल्दैछ भन्ने खालको गीतहरू, सिमली छाया झरनाको चिसो पानी जस्ता गीतहरू, सामन्तले नौजाल बुन्छ आखिरीमा जनताकै जित हुन्छ भन्ने गीतहरू, सामन्तवादका विरुद्ध गीतहरू सबै पार्टीले, सबै दलहरूले, सबै आन्दोलनकारीहरूले यी गीतहरू गाउन थाले। त्यस्तै हिउँ फुटे हिउँ नदी जनता जुटे जनसागर, औँसीको यो रात पनि हट्छ छिटै चिन्तै नगर। हिउँ फुटे हिउँ नदी जनता जुटे जनसागर, औँसीको यो रात पनि हट्छ छिटै चिन्तै नगर भन्ने खालका गीतहरू हरेक मानिसहरूका जिब्रोमा झुन्डिन थाले। सबै आन्दोलनकारीहरूले यी गीतहरूबाट ठुलो एउटा ऊर्जा प्राप्त गरेको अनुभव गरे र यी गीतहरूको एउटा बाट, यी माध्यमबाट जागृत मान्छेलाई जागृत गर्नको लागि, सुसूचित गर्नको लागि, उनीहरूलाई आन्दोलनमा उठाउनुको लागि र देश र जनताको निम्ति समर्पित हुनुपर्छ भन्ने भावना जागृत गर्नको लागि ठुलो अब माध्यमको काम गरे, ऊर्जाको काम गरे गीतहरूले। त्यसले हामीलाई चाहिँ पछि 63 साल पछिको स्थितिमा देशव्यापी रूपमा रक्तिम सांस्कृतिक आन्दोलनलाई अगाडि बढाउन र स्वयं मलाई पनि ठाउँ ठाउँमा मानिसहरूले गीत गाउन बोलाउन थाले। अब हरेक ठाउँहरूमा यी गीतहरूको माग बढेर गयो र वात्तै एकैचोटि देश विदेशमा साह्रै मन पराउने गीतहरूमध्येका रक्तिम परिवारका गीतहरू पनि बन्न थाले। मैले अब इन्जिनियरिङ कलेजबाट छोडेको मेरो शैक्षिक यात्रा फेरि 42-43 सालतिर त्रिचन्द्र कलेजमा आएर भर्ना भएपछि फेरि त्यो यात्रा सुरु भयो, अगाडि बढ्यो। त्रिचन्द्र कलेजबाट मैले फिलोसफी र इकोनोमिक्समा ब्याचलर गरेँ। त्यसपछि टियुमा 46 साल 47 सालतिर टियुमा मैले भर्ना भएँ र इङ्ग्लिसमा र एन्थ्रोपोलोजीमा मेरो चाहिँ कम्प्लिट भयो। पोलिटिकल साइन्स पनि मैले पढ्ने विचार गरेको थिएँ। पछि अब कति पढिराख्नु भनेर मैले त्यतिकै त्यो यात्रालाई टुङ्ग्याइदिएँ र जे होस् डिग्री गरिसकेपछि मेरो शैक्षिक यात्रा त्यहीँ सकियो र त्यसले मलाई गीत सङ्गीत रचना गर्ने कुरामा एउटा मद्दत पुर्यायो। अङ्ग्रेजी साहित्यले गीतभित्र कसरी साहित्यले काम गर्छ, साहित्य भनेको के हो, कस्तो गीत राम्रो हुन्छ, गीत राम्रो बन्नको लागि अब उपमा उपमेयहरू कस्ता कस्ता राख्नुपर्छ भन्ने खालको एउटा चेतना दियो। त्यस्तै एन्थ्रोपोलोजीले मलाई मानव के हो, मानव विज्ञान के हो, मानव मनोविज्ञान के हो, मान्छे कसरी विकसित भयो, मानव समाज के हो, मानव समाजभित्रका विभिन्न व्यवस्थाहरू के हुन्, ती व्यवस्थाहरू कसरी बदलिँदै जान्छन् र मानव सभ्यताको इतिहास के हो, अब मानव सभ्यताको वर्तमान अवस्था के हो, मानव सभ्यताको भावी दिशा के हो आदि इत्यादि विषयमा मान्छेको विषयमा अध्ययन गर्ने एउटा पद्धति, मेथोडोलोजी एउटा दियो। त्यसले गीत सङ्गीतभित्र कसरी गीत लोकप्रिय हुन्छ र कसरी गीत स्तरीय हुन्छ भन्ने कुरा अलिकति चेतना दियो। त्यसले मलाई गीतहरू निर्माण गर्न र गीतहरूको उचाइ उठाउने काममा यसले निकै महत्त्वपूर्ण चाहिँ रोल खेल्यो र त्यो पढाइलाई मैले प्रोफेसनको रूपमा, पेसाको रूपमा मैले अपनाइनँ। त्यसलाई गरिब दुखीको सेवा गर्नको लागि कसरी राम्रा गीत बनाउन सकिन्छ भनेर विचार गर्ने काममा मैले आफ्नो पढाइ, आफ्नो शिक्षालाई प्रयोग गरेको जस्तो मलाई लाग्छ। त्यसले कैयौँ गीतहरू मलाई मनपर्ने खालका बनेका छन्, कैयौँ गीतहरू जनतालाई मनपर्ने खालका बनेका छन्, कतिपय गीतहरू जनतालाई पनि मलाई दुवैलाई मनपर्ने खालका बनेका छन्। त्यस्तै मलाई मनपर्ने गीत मध्येको एउटा यस्तो छ। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। सुख र दुःखको द्वन्द्वले मानवको बाटो खन्दछ, सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ। हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ, हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ।
समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। आकाशमा उड्छ बादलु चट्याङ बोकी विचित्र, आकाशमा उड्छ बादलु चट्याङ बोकी विचित्र। जति महान छ जीवन यात्रा त्यति नै बाधा त्यही भित्र, जति महान छ जीवन यात्रा त्यति नै बाधा त्यही भित्र। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष भन्ने जस्ता गीतहरू चाहिँ निर्माण गरियो। यी गीतहरूले एउटा बौद्धिक जमातलाई जिन्दगीमा अप्ठ्याराहरू बेहोरेर एउटा आफ्नो जीवन यात्रा अगाडि बढाइरहेको मान्छेहरूलाई यस्ता गीतहरूले निकै प्रेरणा र प्रोत्साहन दिने गर्छन्। र पछिल्ला केही वर्ष यता मलाई देश विदेशमा निकै नै निम्ता आउने गरेको छ, निकै अफर आउने गरेको छ। कहिले अस्ट्रेलिया, कहिले जापान, कहिले मलेसिया, कहिले कोरिया, कहिले चाइना, कहिले हङकङ, युरोपका विभिन्न देशहरूमा Portugal, Luxembourg, Belgium, Denmark, Netherland जस्ता देशहरूमा पनि घुमेर नेपालीहरूको बिचमा यस्तै गीतहरू, यिनी जनताका पीडाका गीतहरू, मजदुरका गीतहरू सुनाएर आयौँ। र फेरि पनि यता दोहा कतारतिर हामीलाई निम्तो आइरहेको छ। विगत 3, 4, 5, 7 वर्ष यता विदेशका विभिन्न देश सहरहरूमा बोलाउने, भारतका विभिन्न सहरहरूमा बोलाउने क्रम जारी छ। र नेपालभित्र पनि बीसौँ तिसौँ हजार मानिसहरू जम्मा भएका ठाउँहरूमा, त्यस्ता ठुल्ठुला महोत्सवहरूमा, ठुल्ठुला कन्सर्टहरूमा यी गीतहरू, यी गीत सङ्गीतहरूप्रतिको आकर्षण बढ्दछ। विभिन्न गीत सङ्गीतका विभिन्न विधाहरूमध्ये जनसङ्गीत पनि एउटा विधाको रूपमा अहिले स्थापित हुन पुगेको छ। त्यसले गर्दाखेरि अहिले यो यात्रा एउटा गरिमामय बनेको छ, गौरवशाली बनेको छ। र मैले मेरो जीवनमा पछि फर्केर हेर्दा मैले साँच्चै राम्रै काम गरेछु भन्ने कुराले म गौरवान्वित हुन्छु। पछि फर्केर हेर्दाखेरि पश्चाताप गर्ने कुनै क्षण, कुनै घडी मैले भेटेको छैन। यो जीवन यात्रा अब बाँकी दिनहरूमा पनि, बाँकी अब जिन्दगीका क्षणहरूमा पनि यसरी नै अगाडि बढाउने मैले अठोट गरेको छु। यो गीत सङ्गीतको यात्रा त्यति सहज छैन, त्यति सरल पनि छैन। यो एक त कला भनेको प्रकृतिको एउटा वरदान हो, प्रकृति प्रदत्त यो एउटा वरदान भएको हुनाले यो जो पाए त्योले यो कला प्राप्त गर्न सक्दैनन्। प्राप्त गरिसकेका मध्येहरू पनि सबैले यो साधनामा लाग्दैनन्। साधनामा लागिसकेका मान्छेहरूलाई पनि सबैलाई सफलता मिल्दैन। तर पनि यो अप्ठ्यारो बाटो भएको हुनाले जसलाई प्रकृतिले यो प्रकारको गला दिएको हुन्छ, त्यो प्रतिभा दिएको हुन्छ, ती प्रतिभा दिएका, प्रकृतिले दिएका ती प्रतिभाहरूलाई फलाउने फुलाउनेतर्फ आफै ठुलो मेहनत गर्नु जरुरी छ। नेपाली सङ्गीत, नेपाली गीत र नेपालको मौलिक एउटा आफ्नै राष्ट्रिय मौलिकता बोकेका गीत सङ्गीतलाई अगाडि बढाउँदै आफ्ना अब कलात्मक प्रतिभालाई अगाडि बढाउनलाई ठुलो मेहनत गर्नुपर्छ। त्यसमध्ये पनि नेपालभित्र अब हाम्रो गीत सङ्गीत साहित्यलाई प्रोत्साहित गर्ने राज्य व्यवस्था पनि त्यति अब जिम्मेवार छैन। त्यस्तो अवस्थामा व्यक्तिगत रूपमै सङ्घर्ष गरेर सारा कलाकारहरू अगाडि आउनुभएको छ। भावी पुस्ता पनि आफ्नै मेहनत र सङ्घर्षले अगाडि आउनुपर्ने जरुरी देखिन्छ। र यो गीत सङ्गीतको क्षेत्रमा अगाडि आउँदाखेरि भद्दा खालका छाडा अश्लील प्रकृतिका सस्ता लोकप्रियता बोकेका ती गीत सङ्गीतलाई भन्दा राष्ट्रप्रति जिम्मेवार भएर, नेपाल र नेपालीप्रति जिम्मेवार भएर नेपाली समाजलाई सही दिशामा अगाडि बढाउने प्रकृतिका गीत सङ्गीतहरू लिएर नयाँ कलाकारहरू अगाडि आउन्, मेरो त्यो इच्छा छ। र हामी जस्ता कलाकारलाई यहाँ बोलाएर उभ्याएर आफ्ना मनका कुराहरू, विचारहरू देश विदेशमा आफ्नो अनलाइन मार्फत पुर्याउन र अहोरात्र मेहनत गरिरहेको यो लाइक नेपाललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
गायन क्षेत्र भनेको सरल र सहज छैन। प्रकृतिले दिएको प्रतिभालाई आफूले मेहनत गरेर अगाडि बढाउनुपर्छ भन्ने उनको सोच रहेको छ। यसै गरी अर्कोचोटि फेरि हामी यस्तै कलाकारहरूको जीवन सङ्घर्षको कुराकानी गर्न तपाईँहरू सामु उपस्थित हुनेछौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the Nepalese entertainment.